जय मसीह मण्डली परिवार, आज सधैँ झैँ तपाईँहरूको माझमा 25 नोभेम्बरको दिन परमेश्वरको जीवित वचनलाई लिएर म इजिकेल बस्नेत उपस्थित भएको छु। आजको वचनको विषय रहेको छ, रुपियाँ पैसा नै सबै किसिमको खराबीको जड हो। पहिलो तिमोथी 6:1 देखि लिएर 17 खण्डबाट हामी हेर्नेछौँ। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि हामी वचनको लागि प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान पिता, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको जीवित वचन फेरि पनि हाम्रो माझमा दिनुभएको छ। यो वचनलाई बुझ्ने शक्ति, सामर्थ्य अनि यो वचनको गहिरो र गुप्त कुरा बुझ्नमा हामीलाई सहायता गर्नुहोस्। तपाईँको मध्यस्थ दिनुहोस्, सुन्ने सुनाउने दुवैतर्फ। आमेन। पहिलो तिमोथी 6:9-17 खण्डमा यस प्रकार लेखेको हामी पाउँछौँ, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्दछन्, जसले मानिसहरूलाई खराबी र सर्वनाशमा डुबाउँछ। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। तर परमेश्वरका जन तिमीहरूले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पर्खिराख। यसैमा तिमीहरूको बोलावट भएको थियो, जब तिमीहरूले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। सबै थोकलाई जीवन दिनुहुने परमेश्वर र पोन्तियस पिलातसको अगाडि असल गवाही दिनुहुने ख्रीष्ट येशूको सामुन्ने म तिमीहरूलाई आदेश दिँदछु कि प्रभु येशू ख्रीष्ट देखा नपरुन्जेल यस आज्ञालाई उल्लङ्घन र अपवादबाट अलग राख। अनि धन्य र सर्वोच्च राजाहरूका महाराजा प्रभुका महाप्रभुले उचित समयमा ख्रीष्टको आगमनलाई प्रकट गर्नुहुनेछ। उहाँमा नै अमरतत्व छ र उहाँ त्यस ज्योतिमा बास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैन। उहाँलाई कुनै मानिसले कहिले देखेको छैन, न त देख्न सक्छ। उहाँलाई नै आदर र पराक्रम सदा सर्वदा होस्। आमेन। आजको खण्डलाई हामी फुड फर the sole भन्ने पुस्तकबाट पनि हेर्नेछौँ। यस पाठमा लोभी विचारमा धनी हुन चाहनेहरूको विषयमा सिधै वर्णन गरिएका छन्। तिनीहरूको पाप धनी हुने कुरामा होइन, तर लोभी हुनमा हो। धनी हुने इच्छा गर्नेहरू खाना, कपडा र घरमा सन्तुष्ट नहुने मानिसहरू हुन्। धनी हुने इच्छाले मानिसलाई परीक्षातिर लैजान्छ। तिनको लक्ष्य पुरा गर्न तिनले बेइमान अनि हिंसापूर्ण तरिकाहरू अपनाउनु पर्छ। जब तिनले राखेको लक्ष्य पुरा गरिसकेपछि पनि तिनलाई अझ धेरै पाउने चाहना हुन्छ। धेरैचोटि भनिएका छन्, मानिसको चाहनाको अन्त्य हुँदैन। पद 10 हाम्रो विचारलाई छोपेको छ। यो पदले भन्छ, रुपियाँ पैसाको प्रेम नै सबै किसिमको खराबीको जरा हो। संसारमा भएको सबै खराबीहरू रुपियाँ पैसाको लोभको कारण मात्र होइन, तरै पनि धेरै प्रकारको दुष्ट कामहरूको जरा चाहिँ अवश्य यो पनि हो। उदाहरणको निम्ति यसले ईर्ष्या, विरोध, चोरी, बेइमानी इत्यादितिर लैजान्छ। यहाँ पैसाको विषयमा होइन, तर पैसाको लोभको विषयमा भनिएको छ। आमेन। Human wants are unlimited. साँच्ची नै मानिसको इच्छाहरू चाहिँ अनि कहिले पनि नसिद्धिने हुन्छ।
अनि मानिसले साँच्ची नै रुपियाँ पैसाको मोह राखेर अनि त्यसको पछाडि जब दौडिन्छ भने उसले गलत दिशा लिइरहेको हुन्छ। किनभने जब मानिसले रुपियाँ पैसाको मोह राख्दछ अनि प्रभु येशू ख्रीष्टको प्रेमलाई उसले बुझ्न सक्दैन, उसले गलत दिशा गइरहेको हुन्छ, जुन दिशाले चाहिँ प्रभु येशू ख्रीष्टको राज्यसम्म पुर्याउन सक्दैन, अनन्त जीवनसम्म पुर्याउन सक्दैन। किनभने बाइबलमा पनि हामी पाउँछौँ, एउटा मानिसले दुईटा मालिकको अनि सेवा गर्न सक्दैन, धनको र अनि प्रभुको। आजको खण्डबाट तपाईँ अनि मैले सिक्नुपर्ने कुराहरू चाहिँ बाइबलमा धेरै मानिसहरूको उदाहरणहरू पाउँछौँ जोहरू धनी हुने इच्छा गर्दा दुष्टको शिकार बनेका छन्। पैसा आफैमा पाप होइन। परमेश्वरले हामीलाई असल जीवन यापन गरेर सृष्टिकर्ताको आदर गर्नको निमित्त योग्यता, ज्ञान अनि पैसा कमाउने तरिकाहरू दिनुभएको छ। परमेश्वरले हामीलाई उहाँको सृष्टिको देखभाल गर्न, हाम्रो भलाइको निमित्त यसलाई बुद्धिमानी साथ प्रयोग गर्न अनि मानिस जातिको सेवा पुर्याउन तिनीहरूमाथि राख्नुभएको छ। वास्तवमा परमेश्वरले हामीलाई दिनुभएको भौतिक आशिषहरूले उहाँलाई नै आदर र महिमा पुगेको हुनुपर्छ। आमेन। साँच्ची नै तपाईँ अनि मलाई सृष्टि गर्नुहुने सृष्टिकर्ताको इच्छा चाहिँ अनि तपाईँ अनि मैले संसारमा भएको उहाँको सृष्टिलाई अनि सही तरिकाले प्रयोग गर्ने अनि त्यो सृष्टिको प्रत्येक कुराहरूबाट चाहिँ परमेश्वरलाई, केवल परमेश्वरलाई अनि महिमा, आदर, भक्ति र प्रशंसा पुर्याउनु पर्दछ, ताकि त्यसको मोहमा लागेर अनि हामीले आफ्नो जीवनलाई चाहिँ अनि परमेश्वरको अनुग्रहबाट चाहिँ अनि टाढा लानु हुँदैन। विशेष चाहिँ अनि रुपियाँ पैसा चाहिँ अनि संसारको अहिलेको समयमा सबैभन्दा ठुलो विनाशको कारण अनि परमेश्वरबाट टाढा पुर्याउने एउटा शैतानको ठुलो हतियार बनेको छ। अनि त्यस कारणले गर्दा हामी एकदमै होसियार बन्न पर्दछ। हामीमा भएका रुपियाँ पैसाहरूले परमेश्वरको महिमा गर्न सकौँ। आमेन। आउनुहोस्, आजको वचनको लागि हामी प्रार्थना गरौँ। प्रभु येशू, तपाईँको असल भण्डारे झैँ दिनुभएका वरदान र स्रोतहरू हाम्रो निमित्त, हाम्रो परिवार र अरूहरूको निम्ति प्रयोग गर्न सकौँ। हामी प्रत्येकलाई तपाईँको वरदान, दान वरदानलाई बुझिकन हामीले अगाडि बढ्न सकौँ। सांसारिक रुपियाँ पैसाको मोह होइन, तर तपाईँ प्रभुलाई प्रेम, आदर, भक्ति र प्रशंसा सदा सर्वदा हामी दिन सकौँ। आमेन।